संसारमा सबैभन्दा धेरै माया आमाले गर्छिन्। आमाको माया निस्वार्थ हुन्छ। र आउनुहोस्, आज म तपाईँलाई आमाको मायाको कथा सुनाउँछु। सहरमा जागिर गर्न गएको रोशन गाउँको झुपडी र आमाको मायालाई खासै वास्ता गर्दैन र उसलाई खासै फरक पनि पर्दैन थियो। ऊ व्यस्त थियो, सहरमा दौडिरहेको थियो। आमाले हरेक साँझ फोन गर्थिन्, समयमा खाना खानु है बाबु, नत्र भने ग्यास्ट्रिक हुन्छ। रोशनले छोटो जवाब दिन्थ्यो, आमा म व्यस्त छु। एक दिन रोशन अचानक बिरामी पर्यो। कोठामा एक्लै रोशन थला पर्यो। पानी दिने मान्छे समेत भएन र पानी दिने मान्छे समेत पाएन। त्यति बेला ढोका ढकढक भयो। गाउँबाट आमा आइपुगेकी रहेछिन्। तँलाई सन्चो छैन भनेर थाहा पाएपछि म गाउँमा बस्नै सकिनँ। यो कुरा मैले छिमेकीबाट थाहा पाएको बाबु। निधार सुमसुमाउँदै आमाले भन्यो। आमा रातभरि छेउमा बसिन्, निधार सुमसुमाइन्, औषधि दिइन्, पानीपट्टि लगाइदिन्। बिहान ज्वरो घट्दाखेरि रोशनको आँखा रसायो। आमा, म त साह्रै व्यस्त रहेँ भनिरहन्थेँ, तर तपाईँको माया अथाह रहेछ। तपाईँको माया त मेरो वरिपरि पो रहेछ। आमा मुस्कुराइन्। आमाको माया कहिले व्यस्त हुँदैन बाबु, तिम्रै वरिपरि म घुमिरहेको हुन्छु बाबु। त्यो दिनदेखि रोशनले बुझ्यो, संसारको सबैभन्दा निस्वार्थ माया आमाको पो हुँदो रहेछ। त्यहाँदेखि रोशनले सधैँ आमालाई माया गर्न थाल्यो। हो, आमाको माया निस्वार्थ हुन्छ, बिना मोलको हुन्छ। आमाको मायामा मोलै हुँदैन। तपाईँलाई यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो मेरो पेजलाई फलो गर्न नबिर्सिनु होला।